पनि बन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जनतालाई?
अनि यसो त अब पार्टीले मापदण्ड बनाउँछ, प्रधानमन्त्रीले आफ्नो टिम छान्नुहुन्छ, मेरो यसमा स्पष्ट छ।
जनतामा एकदमै पपुलर सुनिल शर्मा जस्तोलाई हराएर आउनुभएको छ। सम्भवतः राजसभाका जितहरूमध्ये सबैभन्दा कठिन जित तपाईँको भन्ने गरेका छन् क्या जनताले।
अनि सबै उस्तै हो, सबै हामी खेलाडीले पो खेलेर कस्तो खेल्छ भन्नु जनमतका आधारमा हुने हो, मतका आधारमा हुने हो। अब नागरिकले मत परिवर्तन गर्ने भएपछि त त्यो अब फेरि कस्तो नि त्यो चुनाव सकिसक्यो, अब जित हार भन्दा पनि उहाँले उहाँको क्षेत्रबाट समाजमा योगदान दिनुहुन्छ, म यो राजनीतिक पार्टीबाट यो पट्टिकोमा अलिक बढी योगदान दिन्छु। त्यो भएर मिलेर नै हो, सुनिल शर्मा र म सामाजिक सेवाको रूपमा मिलेरै काम गर्छौँ।
यति पुराना साथी पार्टीहरूले नसकेको यो देशमा विकास गर्न, जनताको पक्षमा काम गर्न राजसपाले सजिलै सक्छ जस्तो लाग्छ तपाईँलाई?
सजिलो नहोला तर सक्छौँ भनेरै गर्न आएका छौँ।
के छ प्लानहरू 1 2 3 भन्न सक्नुहुन्छ?
होइन, अब यहाँ 1 2 3 भन्न त यो समय पुग्दैन होइन, देख्नुहुन्छ नि,
किनभने उत्तर दक्षिणको शक्ति केन्द्रको चलखेल थाहा छैन। पूर्व प्रधानमन्त्रीहरूले पनि भनेका छन् विदेशी हस्तक्षेप चरमसीमा आउँछ, त्यसलाई कसरी ट्याकल गर्छ राजसपाले? तपाईँहरू सबै नयाँ हुनुहुन्छ, अमेरिकन इन्ट्रेस्टको कुरा छ, युरोपियन युनियनको इन्ट्रेस्टको कुरा छ, राज्य सत्ता सञ्चालन गर्नलाई सोचे जस्तो सजिलो होला त? जनताले त फेरि डेलिभरी खोज्छन्, हतार गर्छ नेपाली जनताले।
अब देखिनुहुन्छ नि, हामीले सफलता ल्याएको छैनौँ अहिले नै। अब 1 2 3 भन्न थाल्यो भने त साह्रै नै हतार हुन्छ। हेर्नु होला एकदम नजिक बसेर आलोचनासहित होइन, प्रश्नसहित यसरी नै हेर्नु होला, हामी पास गर्छौँ।
निकै कठिन परिस्थिति छ नि जियो पोलिटिक्स नेपालको भू राजनीति निकै कठिन छ। बिल्कुलै नयाँ सत्तामा पुग्दै हुन्छ तपाईँहरू होइन। बालेन शाहलाई कतिको साथ दिनुहुन्छ, उनको पनि आफ्नै योजनाहरू होला। 2 दिने अभिमुखीकरण कार्यक्रममा उहाँ आउनु भएन, बिरामी भन्ने कुराहरू होला, तर आफ्नै योजनामा हुनुहुन्छ भन्ने सुनिएको।
अनि धेरैजना आउनु भएन भनेको विभिन्न कारणले धेरैजना आउनु भएको छैन, एकजना बालेन मात्रै नआएको होइन, धेरैजना आउनु भएको छैन, त्योमध्ये एकजना बालेन शाह पनि आउनु भएको छैन। त्यो भएर अब गरेर देखाउने हो नि त।
ल सम्भवतः।